नमस्कार, लोकसेवा नलेज च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन पनि बजाउन सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब राम्रो लाग्छ भने तपाईँले साथीहरूलाई पनि रिकमेन्ड पनि गर्न सक्नुहुन्छ। तपाईँले भिडियो हेर्नका लागि लोकसेवा आयोग नेपाल प्रहरी, प्रहरी सहायक निरीक्षक जनपदको खुल्ला प्रतियोगिता लिखित परीक्षा भर्खरै सम्पन्न भएको छ। त्यस परीक्षाको म विषय पेशागत अभिवृद्धि परीक्षणको प्रश्नपत्र लिएर उपस्थित भइसकेको छु। प्रत्येक खण्डका उत्तर पुस्तिका छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ। प्रश्न दिने साथीहरूलाई त थाहा होला। प्रश्न दिने अब प्रश्न आगामी दिनहरूमा तयारी गरिरहनु साथीहरूले पनि यो जानकारी हुनु पऱ्यो कि उत्तर खण्ड फरक फरक पुस्तिकामा लेख्नु पऱ्यो। तपाईँलाई दिनेछ पुस्तिकाहरू। समय 2 घन्टा 15 मिनट हुनेछ। पेशागत सैद्धान्तिक ज्ञानको। अब प्रश्नपत्रतर्फै लागौँ। प्रहरी प्रश्न नम्बर 1 मा प्रहरी नेतृत्व बेला बेलामा किन आलोचित हुँदै गएको छ? यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र गृह मन्त्रालय वा प्रहरी सङ्गठनमध्ये कसको के कमजोरी छ चर्चा गर्नुहोस् रहेको छ। 2 नम्बरमा सूचनामा आधारित प्रहरी कार्य भन्नाले के बुझिन्छ स्पष्ट गर्नुहोस् रहेको छ। 3 नम्बरमा नेपालको आन्तरिक सुरक्षा व्यवस्थापनमा देखिएका नवीन कठिनाइहरूको बारेमा चर्चा गर्नुहोस् रहेको छ। 5-5 अङ्कका रहेका छन् यिनी, तपाईँले देख्न सक्नुहुन्छ भने। 4 नम्बरमा मानव बेचबिखन भन्नाले के बुझिन्छ, रोकथामका उपाय समेत उल्लेख गर्नुहोस् र 4 नम्बरमा रहेको छ। र 5 नम्बरमा लैङ्गिक तथा घरेलु हिंसाका मुख्य चुनौतीहरू उल्लेख गर्नुहोस्। 6 नम्बरमा रहेको छ सामुदायिक प्रहरी साझेदारी कार्यक्रमका फाइदाहरू उल्लेख गर्नुहोस् रहेको छ। र 7 नम्बरमा नेपालमा प्रहरी सेवा इतिहासको उल्लेख गर्दै नेपाल प्रहरीको विद्यमान सङ्गठन संरचनाबारे व्याख्या गर्नुहोस् रहेको छ। 10 नम्बरमा रहेको छ, यो पनि अङ्क पनि 10 नम्बरमा रहेको छ। अनुसन्धान अधिकारीले प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् रहेको छ। 10 नम्बरमा रहेको छ। यसो पनि 9 नम्बरमा रहेको छ प्रहरी सेवामा समूह कार्यको महत्त्व उल्लेख गर्दै मानवाधिकार संरक्षणमा प्रहरीको भूमिकाबारे उल्लेख गर्नुहोस् रहेको 10 नम्बरमा। 10 नम्बरको क्वेसनलाई तपाईँले उयो अनुसारले लेख्नुपर्नेछ, उयो अनुसारले तयारी गर्नुपर्ने रहेछ। भने खण्ड ख रहेको छ संविधान सम्बन्धी क्वेसनहरू तपाईँले पर्याप्त हुन्छन् यसमा र 25 अङ्क हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम जारी दरखास्त वा सूचना दर्ता नगरेमा उजुर गर्न सक्ने सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् रहेको छ। 5 नम्बरमा रहेको छ, 5 अङ्क रहेको छ भने 11 नम्बरमा नेपालको संविधानका मुख्य विशेषताहरू के के हुन् उल्लेख गर्नुहोस् रहेको छ। र 12मा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार कुन कुन कसुरलाई सार्वजनिक शान्ति विरुद्ध कसुर मानिन्छ उल्लेख गर्नुहोस्। र 13 नम्बरमा छ प्रहरी ऐन 2012 अनुसार बेवारिसे लासको सम्बन्धमा गर्नुपर्ने कार्यविधिको बारेमा लेख्नुहोस् रहेको छ। 5 अङ्कको रहेको छ। प्रहरी कर्मचारीको भर्ना र बढुवा सम्बन्धमा लोकसेवा आयोगको कस्तो भूमिका रहेको छ उल्लेख गर्नुहोस् रहेको छ। 5-5 अङ्कका तपाईँले उयो अनुसारले तयारी गर्नुपर्ने हुन्छ। साथै यी प्रश्नपत्रको तपाईँलाई सल्भ चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर आगामी दिनहरूमा तयारी गर्नका लागि पनि यी प्रश्नपत्र एकदमै महत्त्वपूर्ण हुन सक्छन्। यी प्रश्नपत्र हेरेर पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ।